बैशाखी टेकेर होइन, हामी हाम्रै जनताको तागतको बलमा हामी आफ्नै खुट्टामा उभिएर निर्वाचनमा पनि आन्दोलनमा पनि हामी जानुपर्छ भनेर हामीले भन्यौँ। त्यही समीक्षा र निष्कर्षसहित अहिले तपाईँले हेर्नुभयो भने जनवर्गीय सङ्गठनहरूका पनि एकपछि अर्को भेला सम्मेलन भइरहेका छन्। निकै ठुलो उत्साह आइ नै राखेका छ। हामीले तामाङ मोर्चाको भेला गऱ्यौँ, मगर मोर्चाको अधिवेशन गऱ्यौँ, थारू राष्ट्रिय मुक्ति मोर्चाको अधिवेशन गऱ्यौँ। लगातार हामी अगाडि बढेका छौँ। अहिले भर्खरै प्रेस सेन्टर नेपालको पनि पाँचौँ अधिवेशन भयो, अन्य मोर्चाहरूको पनि अधिवेशन हुँदैछ र अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको पनि राष्ट्रिय अधिवेशन छिटै गर्ने गरी पार्टी नेतृत्व र मोर्चाको नेतृत्वको बीचमा समझदारी भएको छ र छिटै महिलाहरूको राष्ट्रिय सम्मेलन, किसानहरूको राष्ट्रिय सम्मेलन अनि अन्य मोर्चाहरूको पनि अभियान गर्नेतिर हामी अगाडि बढेका छौँ। र यो क्रममा मैले अलि बढी महत्त्व फेरि पनि तपाईँ महिलाहरूको सम्मेलन र अधिवेशनलाई दिन चाहन्छु। तपाईँहरूले कुरा बुझिदिनु भयो भने हामीले जो आत्मालोचना गरेका छौँ तपाईँहरूले देख्नु भएको छ। हामीले खालि दस्तावेजमा गल्ती भयो भनेर लेखेका मात्रै छैनौँ। हामीले मुखले मात्रै केही हामीले हाम्रो वर्ग र समुदायसँग जति घनिष्ठ सम्बन्ध हुनुपर्थ्यो त्यति गरिएन, हामीले मुखले मात्रै भनेका छैनौँ। तपाईँहरूले हेर्नुभयो, हामी शहीद परिवारका घर घरमा जाने कोसिस गरेका छौँ, गाउँ गाउँमा जाने कोसिस गरेका छौँ, उहाँहरूका दुःख पीर मर्का के छन् सुनेका छौँ, उहाँहरूसँगै बसेर खाएका छौँ। उहाँहरूका सबै कुराहरूको आधारमा हामीले हाम्रो कर्तव्य र हाम्रो जिम्मेवारीतिर अगाडि बढ्दैछौँ। तपाईँहरूले देख्नुभयो, हामी यी सबै वर्ग समुदायका हाम्रा मजदुर किसानका समस्याहरूदेखि उत्पीडित वर्गका, चाहे त्यो आदिवासी जनजाति होस्, थारू होस्, मधेसी होस्, मुस्लिम होस्, मजदुर किसानहरू हुन्, सबैका कुरा नजिकबाट सुन्ने कोसिस गरेका छौँ। र फेरि पनि मलाई के लाग्छ भने यो आन्दोलनमा सफलता प्राप्त गर्नको निम्ति महिला मोर्चाको भूमिका अहम छ, धेरै उच्च छ। महिलाहरूमा एउटा नयाँ वैचारिक स्पष्टता आयो, महिलाहरूमा एउटा नयाँ सङ्कल्प, समाजवादको निम्ति अगाडि बढ्ने सङ्कल्प आयो। महिलाहरूले एउटा कार्ययोजना र कार्यक्रमका साथ जनताको घर घरमा जाने कुरा गर्यो। देश बाहिर रहेका आफ्ना छोराछोरीहरूलाई पनि नयाँ आन्दोलनको निम्ति उत्प्रेरित गर्यो भने त्यसले गुणात्मक अर्थ र महत्त्व राख्छ। त्यसकारण पनि मैले तपाईँहरूको लुम्बिनी प्रदेशको यो सम्मेलनलाई विशेष महत्त्व दिएर नै हाम्रो सिङ्गो टिम तपाईँहरूको अगाडि उपस्थित छौँ। तपाईँहरूसँग अपिल गर्नको लागि, तपाईँहरूको अगाडि आत्मालोचना गर्नको लागि पनि हामी यहाँ छौँ। हामीले हिजो जति गर्नुपर्ने त्यति बिचमा 8-10 वर्ष यता हामी अलिअलि धुलो मैलो हाम्रोमा लागेकै हो, त्यो पखाल्ने ठाउँ जनतै हो, कार्यकर्तै हो, शहीद परिवार हो, बेपत्ता योद्धा परिवार हो, सबै श्रमजीवी नै हो भन्ने सङ्कल्प सहित तपाईँहरूकोमा हामी आएको हो। तपाईँहरूका कुरा सुन्न पनि हो, तपाईँहरूको स्पिरिट बुझ्न पनि हो। त्यसकारण म लुम्बिनीबाट सुरु भएको छ। मलाई यहाँ अघि पार्वतीजीले भन्नुभयो अन्यत्र पहिलो सम्मेलन भएको छ या हुँदैछ, तर लुम्बिनीमा यो दोस्रो सम्मेलन भयो। लुम्बिनीबाट सुरु भयो प्रादेशिक सम्मेलनको यो दोस्रो यात्रा ठिक ठाउँबाट सुरु भएको लागेको छ मलाई। हाम्रो हिजोको केन्द्रीय आधार इलाकाबाट सुरु हुने कुराको सन्देश आज देशभरिका महिलामा जान्छ। अब म वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षहरू, महासचिव यहाँ प्लेन बिग्रेर आउन पाउनु भएन, तर महासचिव पनि यहाँ हुनुहुन्थ्यो, लगायतका पदाधिकारी तपाईँहरूको अगाडि उपस्थित छौँ। हामी यसकारण पनि उपस्थित छौँ कि लुम्बिनी प्रदेशको महिला सम्मेलनबाट देशभरिका लाखौँ करोडौँ महिलाहरूमा सन्देश जाओस्, एउटा नयाँ जागरणको, एउटा नयाँ अभियानको र आउने राष्ट्रिय महाधिवेशन एउटा नयाँ सङ्कल्पको महाधिवेशन बन्न सकोस्। त्यो उद्घोष लुम्बिनीबाट गर्दा त्यो प्रभावशाली हुन्छ भन्ठानेर हामी तपाईँहरूकोमा छौँ।
यहाँका आदिवासी जनजाति, यहाँका मजदुर किसान खस आर्यदेखि थारू समुदायसम्म, यहाँका मधेसी जनता, यहाँ किनभने मधेसीहरूको पनि उल्लेख्य सङ्ख्या लुम्बिनीमा छ, त्यो सबै समुदायका महिलाहरूलाई पनि सिधै सम्बोधन गर्ने थलो लुम्बिनी हो। त्यसकारण पनि हामी नेताहरूको सिँगै टिम तपाईँहरूको अगाडि छौँ। एउटा नयाँ निर्णयका साथ, नयाँ भिजनका साथ तपाईँहरूको अगाडि हामी छौँ। कमरेडहरू र मित्रहरू, हामी यसरी सङ्कल्प गर्दै जाँदा, र मैले अघि अलिकति व्याख्या गरेँ सरकार किन बन्यो, के का निम्ति बन्यो, के गर्दैछ भन्ने कुरा मैले लामो व्याख्या नगरिकन तपाईँहरूले बुझेको कुरालाई मैले उल्लेख मात्रै गरेँ। तर हामीले यसो गर्दा प्रतिगामी जसलाई भन्छौँ, हिजो जनताले चाहिँ परास्त गरेर इतिहासको कठघरामा लगेर राखिदिएको, कुरा कर्कटमा लगेर फालिदिएको तथाकथित राजावादी भन्ने प्रतिगामीहरू, उनीहरूले टाउको उठाउन लागेको देखियो। हामीले मधेसमा अभियान चलाउँदै गर्दा मधेसबाट देख्यौँ, हामी नेताहरू सबै मधेसतिर लागेको मौका छोपेर हामीले सरकारका विरुद्ध गरिरहेको खबरदारीबाट फाइदा लिने उद्देश्यले धमिलो पानीमा माछा मार्ने भने जस्तो गरी चाहिँ राजावादी, तथाकथित राजावादीहरू चाहिँ सडकमा आउने र गणतन्त्रलाई नै चुनौती दिने, संविधानलाई नै चुनौती दिने, नेपाली जनताले झन्डै 70 वर्ष लडेर प्राप्त गरेको उपलब्धिमाथि प्रहार गर्ने दुस्साहस देखियो। तपाईहरुलाई थाहा छ। अनि हामीले नै यसको पहिलो पहल हामीले गर्नुपर्छ, यिनका विरुद्ध अरूले गर्दैनन्। अहिले सरकारमा भएका, अझ सरकारको नेतृत्व गर्ने पार्टीका नेता त हिजो पनि गणतन्त्रको पक्षमा थिएनन्, बैलगाडावाला हुन् भन्ने थाहा छ तपाईँहरूलाई। त्यो बैलगाडावालाले गणतन्त्र रक्षा गर्न सम्भवै हुने कुरा होइन। त्यसकारण हामीले त्यो जिम्मेवारी पनि माओवादी केन्द्रकै हो भन्ठानेर र त्यसको केन्द्र काठमाडौँ छ भनेर हामी काठमाडौँ गयौँ। तपाईँहरूले देख्नुभयो, हामीले विरोध प्रदर्शन र जनसभाको आयोजना गऱ्यौँ। हाम्रो जनसभा र विरोध प्रदर्शन यति भव्य भयो, यति सभ्य भयो, यति विशाल भयो कि पुरै संसारले आश्चर्य मानेर हेऱ्यो। यति छिटो माओवादी र समाजवादी मोर्चाले यति धेरै जनता कसरी काठमाडौँमा केन्द्रित गर्न सक्यो? एक, दुई, यत्रो जनता झन्डै 1 लाख जनता काठमाडौँ उतार्दा पनि सबै अनुशासित, संयमित, सभ्य भएको देखेर पनि मानिसहरू आश्चर्यमा परे। भने राजावादीले हाम्रो कार्यक्रमसँग जुधाएर त्योभन्दा ठुलो बनाएर देखाउँछौँ भन्दै र हामीमाथि प्रहार गर्ने मनसायले उनीहरूले पनि जुधाएर कार्यक्रम राखेको पनि तपाईँ हामीले देख्यौँ। एकातिर समाजवादी मोर्चाको गणतन्त्रका पक्षको सभा, अर्कोतिर राजावादीको ज्ञानेन्द्र शाहकै प्रत्यक्ष नेतृत्वमा, किन ज्ञानेन्द्र शाहलाई सबभन्दा मनपर्ने मान्छे जसलाई उनले जनकमान्डर भनेर त्यो सभाको र आन्दोलनको नेतृत्व दियो, चिन्नुहुन्छ सबैले, दुर्गा प्रसाई हावा, एउटा हावा हो भन्ने हामी सबैलाई थाहा छ। त्यस्तो मान्छेलाई कमान्डर बनाउने, मलाई त दुर्गा प्रसाईले त बिचरा के भन्नु छ र, ज्ञानेन्द्रको बुद्धि के बुद्धि भयो मान्छे होला, त्यस्तालाई बनाउनु हुन्छ कमान्डर। अनि जे हुनु थियो त्यही भयो, हिंसा भयो, आगजनी भयो, हत्या भयो, लुटपाट भयो, जनताले देखे। अहिले त फेरि डिजिटलको जमाना, सबै देखिहाल्यो, मोबाइलमा नि देखिहाल्यो, टिभीमा नि देखिहाल्यो। नाङ्गे झार, नाङ्गे झार को भयो? दुर्गा प्रसाई होइन, ज्ञानेन्द्र शाह ऊ भयो नाङ्गे झार। उसको बुद्धि यस्तै यस्तै भएर त दरबार हत्याकाण्ड, नेपालका तमाम मूर्ति चोरी, नमिता सुनिता हत्याकाण्ड, तपाईँहरू नयाँहरूले सुन्नुभयो होइन होला। पोखरामा नमिता र सुनिताको हत्या कति विभत्स ढङ्गले गरेका थिए दरबारियाले। प्रवीण गुरुङको हत्या अथवा कोत पर्व, भण्डारखाल पर्व, दरबार भनेको आफैभित्र काटाकाट र मारामारको इतिहास बाहेक केही नभएको परम्परा छ।
अनि तिनीहरू चाहिँ जनतासँग लड्ने रे, जनताले लडेर ल्याएको चाहिँ गणतन्त्रका विरुद्ध जाने रे, यो त सम्भव हुने कुरा थिएन। अझै पनि उनीहरू कहीँ न कहीँ दलालहरूको भरमा, कैयौँ विदेशी शक्तिहरूले उचालेको भरमा, उनीहरूले पैसा पठाइदिएको भरमा अझै वितण्डा मचाउँछु भनेर हिँडेका छन्। कमरेडहरू र मित्रहरू, हामी हाम्रो सतर्कता चाहिँ बिल्कुल गुमाउन हुँदैन। तिनीहरूको प्रहारको निशाना माओवादी मात्रै सँगै छ। तपाईहरुले सुन्नु भएको छ नि, आफूलाई निकै ठुलो बुद्धिजीवी भन्ठान्ने, कहिले पत्रकार कहिले के हुँदै राप्रपामा पुगेका र अहिले चाहिँ दुर्गा प्रसाईका पछि लाग्ने मान्छेहरूले यो गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, महिलाको अधिकार, दलितको अधिकार, मजदुरको, किसानको अधिकार सबै दिलाउने र गणतन्त्र ल्याउने माओवादी केन्द्र हो। उनीहरूले भन्ने गर्छन् काङ्ग्रेस र एमालेलाई, तपाईहरुले सुन्नुभएको छ। केहीले त के भन्छन् भन्दाखेरि अब प्रचण्डको फोटो राखेर पूजा गर काङ्ग्रेस र एमाले, तिमी किन गणतन्त्र भन्छौ, तिम्रो हुँदै होइन यो गणतन्त्र। तपाईहरुले सुन्नु भएको छ, यो खुला भनेका छन् उनीहरूले। तर उनीहरूले त्यसो किन भनेको भने हामी 12 बुँदे समझदारी, शान्ति सम्झौता, संविधान सभा गर्नेहरूको बिचमा फाटो पारेर काङ्ग्रेस एमालेलाई माओवादीका विरुद्ध भिडाउन भने हो, त्यो हामीलाई माया गरेर भने होइन। पञ्चे र मण्डलले माओवादीलाई माया गरेर माओवादीले ल्याएको गणतन्त्र, तिमीहरूले त फोटो राखेर पूजा गरे हुन्छ भनेर हामीलाई माया गरे चाहिँ होइन। काङ्ग्रेस एमालेलाई ह्युमिलिएट गर्ने, प्रोभोक गर्ने र हो त यो गणतन्त्र त माओवादीकै हो भन्ने बनाएर तान्नलाई गरेको। हामीले पनि यो बिचमा धेरै अनुभव गरिसकेका छौँ। त्यसकारण हामीले भन्यौँ सरकारलाई खबरदारी, सरकारको गलत क्रियाकलापका कारणले यी इतिहासमा मिल्काइएका मान्छेहरू फेरि एकचोटि आउने दुस्साहस गरेका छन्। खबरदार सरकार भनेका छौँ हामीले एकातिर भने, अर्कोतिर गणतन्त्रको रक्षाका निम्ति सबै गणतन्त्रवादीहरू एक हुनपर्छ भन्ने कुरालाई पनि हामीले भनिराखेका छौँ। र हामीले अहिले भर्खरै अस्तिको सभापछि समाजवादी मोर्चाबाट सबै देशका गणतन्त्रवादी शक्तिहरूको बैठक बोलाउने र सबै गणतन्त्रवादीहरूलाई एक बनाएर प्रतिवादमा उत्रिने निर्णय गरेका छौँ। हामीले मधेसमा जनतालाई अपिल गर्ने निर्णय गरेका छौँ। त्यसकारण लुम्बिनी प्रदेशका तपाईँ सबै पार्टीका नेता कमरेडहरू, कार्यकर्ता कमरेडहरू, आज यो महिला सम्मेलनमा उपस्थित सबै महिला कमरेडहरू, म गम्भीर ढङ्गले तपाईँहरूलाई अपिल गर्न चाहन्छु, एउटा आन्दोलनमा विजय प्राप्त गर्नको निम्ति देशभरिका श्रमजीवी महिलाहरू, बुद्धिजीवी महिलाहरू, पढे लेखेकाहरू पनि, शिक्षक कर्मचारीहरू पनि ठुलो स्केलमा आन्दोलनमा सहभागी भएर नै हामी संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आउन सकेको हो। तपाईँहरूले यो नि सुन्नु भएको छ, संविधान संशोधनको कुरा चल्यो। काङ्ग्रेस एमाले हुन त तिनीहरू संविधान संशोधन गर्ने ल्याकत र हैसियत त छैन, तर उनीहरूले त्यही भने। हामीले के भन्यौँ भने संविधान संशोधन गर्ने त हो, जनताको अधिकार खोस्ने गरी संविधान संशोधन भनेको हो भने हामी त्यसका विरुद्ध जेहाद छेड्छौँ। जनताको अधिकार थप्नको लागि हो भने हामी तयार छौँ। मैले भनेको छु महिलालाई 50% भन्दा बढी अधिकार दिने गरी संविधान संशोधन गरौँ। 51% जनसङ्ख्या भइसकेपछि उहाँहरूलाई 50 भन्दा बढी 51% अधिकार दिने हो भने माओवादी तयार छ, तपाईँहरू तयार हो? मैले भनेको छु काङ्ग्रेस एमालेका साथीहरूलाई। त्यसै गरी आदिवासी, जनजाति, दलित, मुस्लिम सबैलाई पनि विशेषाधिकार सहित उनीहरूलाई जनसङ्ख्याको अनुपातमा केही थप गरेर अधिकार दिने हो भने हामी तयार छौँ। र यो देशमा स्थायित्व र विकासका निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नै एकमात्र विकल्प हो। तपाईँहरू तयार हो? हामी तयार छौँ, हामीले भनेका छौँ। अनि जनसङ्ख्याको अनुपातमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली प्रत्यक्ष पनि गर्न सकिन्छ। प्रत्यक्ष निर्वाचन तर पूर्ण समानुपातिक हुने गरी सबैको त्यो निर्वाचन प्रणाली बनाउन हामी तयार छौँ। जे भए पनि मूल कुरा के हो भने मजदुर किसानको आर्थिक समस्या समाधान गर्न, कृषिमा क्रान्ति ल्याउन, सिँचाइ मलबिउको उचित व्यवस्था गर्न, व्यापार र बजारीकरणको व्यवस्था गर्न, उत्पादन उत्पादकत्व वृद्धि गर्न,